नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म केशव शर्मा।
नमस्कार, म प्रसन्न ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट।
दलहरु नयाँ सरकार गठन गर्न असफल, एक आपसमा आरोप प्रत्यारोप, जसपाले हलो अड्काएको कांग्रेसको आरोप, समर्थन फिर्ता लिनुपर्ने जसपाको जिकिर।
प्रधानमन्त्री ओलीले फेरि संसद भंग गर्न खोजेको कांग्रेसको आशंका, संसद जोगाउन समर्थन फिर्ता नलिएको माओवादी केन्द्रको स्पष्टोक्ति।
नेपालमा कोरोनाभाइरस संक्रमणको जोखिम बढ्दो, जनस्वास्थ्यका मापदण्ड नअपनाए बन्द गर्नुपर्ने अवस्था आउन सक्ने चेतावनी।
भारतमा कोरोना संक्रमितको संख्या बढ्दो, पछिल्लो 24 घण्टामा थपिए 1,69,899 संक्रमित, 904 जनाको मृत्यु।
र नेपाली अन्डर 19 क्रिकेट टोलीलाई चौधरी ग्रुपले प्रायोजन गर्ने, त्यसबापत 70 लाख रुपैयाँ दिने। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारको विकल्पमा नयाँ सरकार गठन गर्न असफल भइरहेका दलहरूबीच एक आपसमा जुहारी चलेको छ। सत्ता समीकरणमा व्यस्त रहे पनि ठोस परिणाममा पुग्न नसक्दा एकले अर्कोलाई दोषारोपण गर्ने क्रम सुरु भएको हो। खास गरी प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टी बीच एक आपसमा दोष थोपर्ने होड नै चलेको छ। एक रिपोर्ट।
नेपाली कांग्रेसका सांसद गगन कुमार थापाले जनता समाजवादी पार्टीले निर्णय गर्न नसक्दा नयाँ सरकार गठनमा हलो अड्केको बताएका छन्। आज प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूमाझ प्रतिक्रिया दिँदै सांसद थापाले जनता समाजवादी पार्टीले निर्णय गर्न नसक्दा नयाँ सरकार गठनको बाटो नखुलेको बताएका हुन्। जसपाको अनिर्णयका कारण सरकार गठनको हलो अड्किनाले वर्तमान व्यवस्था र संसदमाथि नै प्रश्न उठ्ने अवस्था आएको उनले बताए। जसपाले ओली नेतृत्वको सरकारमा जाने कि विकल्प खोज्ने स्पष्ट निर्णय गर्नुपर्ने सांसद थापाको तर्क छ।
कुनै पनि अरू दलका बारेमा यसले के पनि टिप्पणी गर्ने अधिकार राख्दैन थियो। त्यही भएर हामीले के भन्यौँ भने हाम्रो भएको निर्णय हामी गरौँ, परिणाम सबै हामीले खोजेको जस्तो हुँदैन, हाम्रो निर्णय हामी गरौँ। हामीले हाम्रो निर्णय गऱ्यौँ। निर्णय गरेपछि के भनियो भने निर्णय मात्रै गर्यो, उदासीन भयो। अस्ति शनिबार हामीले बैठक पनि राखेर बैठकमा बोलाएर बकैदासँग बैठकमा हाम्रो पार्टीको सभापतिको तर्फबाट प्रस्ताव पनि राख्यौँ कि हामी प्रधानमन्त्री ओलीको विकल्पको सरकार बनाउने नेतृत्व गर्न चाहन्छौँ, हाम्रो प्रस्ताव यो छ भनेर। अब हामीले गर्न सक्ने यति मात्रै हो। माओवादी केन्द्रले पनि आफ्नो कुरा प्रष्टसँग राखिसकेको छ, हामी तयार छौँ भनेर। त्यसले मलाई के लाग्छ भने अब जनता समाजवादी पार्टीले यो धेरै घुमाउने कुरा गर्नु हुँदैन। तपाईँहरूलाई प्रधानमन्त्री ओलीलाई समर्थन गर्नु छ, सरकार बनाउनु छ, गर्नु जानुहोस्, निर्णय गर्नुहोस्।
सांसद थापाले जसपाले प्रधानमन्त्री ओलीको सेवा गरिरहेको टिप्पणी समेत गरे। त्यसै गरी जनता समाजवादी पार्टीका सांसद लक्ष्मणलाल कर्णले सरकारको विकल्प खोज्न पहिले नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रले बाटो खोलिनुपर्ने बताएका छन्। अविश्वासको प्रस्ताव ल्याउनु पर्ने अथवा समर्थन फिर्ता लिएर बाटो निर्माण गरिनुपर्ने कर्णको भनाइ छ। सांसद कर्णले आफ्ना नेता कार्यकर्तालाई जेलभित्र राखेर झण्डा हल्ल्याउने काम जसपाले नगर्न पनि स्पष्ट पारे।
सबैले टालटुल गरेको कारणबाट हामीले आफ्नो उद्देश्यको लागि लडिरहेका छौँ। हामी जहिले पनि डेमोक्रेसीको पक्षमा लडेका छौँ। 6 महिनाको आन्दोलन गरेका छौँ। साथीहरूलाई जेलभित्रै राखेर हामीले झन्डा हलाउने काम गर्दैनौँ। त्यस कारणले त्यो अवस्था आउन दिनुहोस् अनि हामी निर्णय।
नेकपा एमाले संसदीय दलका उपनेता सुभाष चन्द्र नेवाङले वर्तमान सरकारको विकल्पमा विपक्षीय दलले गरेको छलफल र भेटघाटलाई स्वाभाविक भएको टिप्पणी गरेका छन्।
गभर्मेन्ट इन वेटिङ पनि भनिन्छ, त्यो विकल्प हो। त्यसैले उहाँहरूले दलहरूसँग छलफल गर्ने भनेको त्यो एकदम स्वाभाविक र राम्रो प्रक्रिया हो। जस्तो सत्तापक्षको हैसियतले हामी पनि प्रतिपक्षसँग, अरू दलहरूसँग हामी कुरा गरिराखेका छौँ, कुरा गर्नुपर्छ। त्यसैले प्रतिपक्षले विभिन्न साथीभाइहरूसँग कुरा गर्नुलाई म अन्यथा मान्दिनँ।
मुलुक अप्ठ्यारो परिस्थितिमा रहेको भन्दै जटिलताबाट देशलाई निष्कर्षमा पुर्याउन आफूहरू पनि छलफलमा रहेको उपनेता नेवाङले दावी गरे।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले संसद भङ्ग गर्ने गल्ती नगर्न सरकारको ध्यानाकर्षण गराएको छ। संसदलाई कामविहीन बनाएर फेरि संसद भङ्ग गर्ने चासोका बीचमा कंग्रेसले यस्तो दुस्साहस नगर्न आग्रह गरेको हो। सरकारलाई दिएको समर्थन फिर्ता नलिएको माओवादी केन्द्रले समेत सरकारले संसदलाई बिजनेस नदिएको भन्दै आलोचना गरेको छ। अमृतराज काफ्लेको रिपोर्ट।
सरकारले संसदलाई कामविहीन बनाएको भन्दै यसअघिका संसद बैठकमा निरन्तर सरकारको आलोचना हुँदै आएको थियो। तर सोमबारको प्रतिनिधि सभाको बैठकमा भने प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले सरकारले संसदलाई काम नदिएर फेरि संसद भङ्ग गर्न खोजेको आशंका व्यक्त गरेको छ। कांग्रेस सांसद प्रदीप गिरीले सरकारले काम नदिएर फेरि संसद भङ्ग गर्न खोजेको भन्दै त्यस्तो नगर्न प्रधानमन्त्रीलाई सुझाव दिएका छन्।
आज राजतन्त्रको विरोधी छु, त्यो बेलायती राजतन्त्रको कुरा हुँदैछ। भोलि मेरो पनि विचार बदलिएला। त्यस the pass चाहिँ आज म सहमतिका आधारमा गर्छु। राज्य र अधिकारको कुरा, राष्ट्रपतिको सापेक्ष अधिकारको कुरामा यस संविधानमा लेखिएको कुरा म सहमत छैन भनेर संविधानका सबभन्दा प्रमुख मसौदाकार बेन्जामिन फ्र्याङ्कलिनले बोलेपछि बेन्जामिन फ्र्याङ्कलिनको प्रान्तले सही गर्न मानेको थियो। अब अप्ठ्यारो समय आएको छ। प्रधानमन्त्रीलाई तिमीले छोड मात्रै भन्नु पुग्नेवाला छैन, समाधान पनि दिनु परेको छ। त्यसमा मधेसवादी पार्टीलाई, संसदवादी पार्टीलाई, राजपालाई, काङ्ग्रेसलाई, स्वयं चुटेको काङ्ग्रेस कम्युनिस्टलाई पनि फरक परिरहेको छ। यो दिन प्रतिदिनको विवाद, दिन प्रतिदिनको भ्रष्टाचारको कथा हाम्रो संसदको भनाभनबाट जुहारीबाट हल हुँदैन। हामी जुहारीमा व्यस्त छौँ।
नेकपा माओवादी केन्द्रका सांसद शक्ति बस्नेतले प्रधानमन्त्री केपी शर्मा ओलीले परम्परागत संसदीय मान्यतालाई पुनर्स्थापित गर्न कोसिस गरेर संविधानमाथि प्रतिगमन गर्न खोजेको आरोप लगाए। संसदको रक्षाका लागि परम्परागत संसदीय प्रणालीलाई परिमार्जन गरी संविधानमै त्यस्तो व्यवस्था गरिएको भन्दै उनले प्रधानमन्त्रीले अहिले समेत संसदलाई काम नदिएको आरोप लगाए। असंवैधानिक कदम विरुद्ध संसदको रक्षा गर्नका लागि आफ्नो दलले सरकारलाई दिएको समर्थन फिर्ता नलिएको उनको भनाइ छ।
अब यो बताइराख्नु पर्ने छैन, हामीले अभ्यास गरिराखेको प्रणाली परम्परागत संसदीय प्रणाली हो होइन भनेर अदालतले पनि यो कुरालाई व्याख्या गरिदिइसक्यो। परम्परागत संसदीय प्रणालीभन्दा फरक गर्ने, यो प्रणालीलाई फरक गर्ने अनेकन विषयहरूमध्येको एउटा विषय थियो प्रधानमन्त्रीको लहरमा प्रधानमन्त्रीले चाहने बित्तिकै संसदको हत्या हुन सक्दैन, संसद भङ्ग हुन सक्दैन। यो परम्परागत संसदीय प्रणालीको मान्यतामा गरिएको परिमार्जन थियो। तर प्रधानमन्त्रीजीले यही मूल्यमाथि हमला गर्नुभयो र परम्परागत संसदीय मान्यतालाई पुनर्स्थापित गर्ने कोसिस गर्नुभयो। यही हो प्रतिगमन।
एमाले सांसद मेटमणि चौधरीले भने भूमि समस्या समाधानको लागि संसदीय समिति बनाउन माग गरे। किसानले जोतभोग गर्दै आएको जमिन नापी हुँदा जमिनदारको नाममा गरिएको गुठीको नाममा बनाइएको लगायतका समस्याहरू रहेको उनको भनाइ छ। सरकारले संसदलाई कुनै पनि बिजनेस नदिएका कारण हरेक दिनको संसद बैठकमा शून्य र विशेष समयमा सांसदहरूलाई बोल्ने समय दिएर बैठक नै सकिने गरेको छ। सोमबारको बैठकमा समेत सांसदहरूले यस्तै प्रश्न उठाएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृत राज काफ्ले, काठमाडौँ।
नेपाली कंग्रेसका केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाले मुलुकको परिस्थिति अत्यन्तै जटिल बनेको बताउनु भएको छ। पुस 5 गते संसद विघटन गर्ने निर्णयसँगै बिग्रिएको राजनैतिक परिस्थिति अझै सुधार नहुनु, माओवादी केन्द्रले ओली सरकारलाई दिएको समर्थन अझै फिर्ता नलिनु, नयाँ सरकारका लागि जनता समाजवादी पार्टीमा विवाद आउनु, संसद अनिर्णयको बन्दी हुनुले मुलुकको अवस्था जटिल बनेको बताउनुभयो।
प्रधानमन्त्रीजीले संसद विघटन गर्नुभयो र नेपाली कङ्ग्रेसले त्यो संसद विघटनलाई असंवैधानिक अलोकतान्त्रिक कदम भनेर हामीहरू सडकमा आयौँ। पत्रकार साथीहरूले पनि त्यसलाई, देशभरिका पत्रकार साथीहरूले पनि त्यसलाई हामीहरूलाई साथ दिनुभयो, लेखेर मिडियामा प्रस्तुत भएर सामाजिक सञ्जालहरूमा आएर। त्यो हामीले किन गऱ्यौँ भने संविधानमा नभएको कुरा, संविधानले दिँदै नदिएको कुरा उहाँहरूले प्रधानमन्त्रीजीले संसद विघटन गरिदिनु भएको थियो। अब संसद पुनर्स्थापन त भयो, संविधान जुन कोल्याप्स हुने थियो, संविधानै जान्छ भन्ने हामीहरूलाई जुन डर थियो त्यो अब रहेन।
नेता कोइरालाले देशको यो विषम परिस्थितिलाई कंग्रेस टुलु टुलु हेरेर बस्न नहुने र अब जतिसक्दो छिटो निकास दिन पर्नेमा जोड दिनुभयो।
पार्टीको महाधिवेशन नयाँ सरकार गठनसँगै चुनावतर्फ लाग्न पर्नेमा जोड दिँदै उहाँले यसका लागि पार्टीको नेतृत्व अग्रसर हुनपर्ने बताउनुभयो।
सरकारको विकल्प हामीहरूले दिन सकेनौँ भने अफवाह सिद्ध भयो नि त। फेरि त त्यो विकल्प नेपाली कङ्ग्रेसैले दिन सक्नुपर्छ। अहिले आइरहेको छ जसपाका नेताहरूलाई दिने कि ल सरकार बनाऊ भनिकन, तर राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थिति हेर्दाखेरि बुझ्दाखेरि नेपाली कङ्ग्रेसको नेतृत्व चाहिँ सबैले स्वीकार्छन्। त्यो के को लागि भन्दा निर्वाचनमा जानको लागि।
पार्टीको महाधिवेशन तोकिएकै मितिमा देशको चुनाव सकेसम्म आगामी मङ्सिरमा नभए चैतमा र नयाँ सरकार गठन यथाशीघ्र हुनुपर्ने उहाँको भनाइ छ। पूर्वी चितवनको राप्ती नगरपालिकामा भएको ट्र्याक्टर दुर्घटनामा परि 5 जनाको मृत्यु भएको छ। राप्ती नगरपालिका वडा नम्बर 11 स्थित चिउरी खोलामा आइतबार साँझ ना 1 त 6282 नम्बरको ट्र्याक्टर दुर्घटना भएको हो। दुर्घटनामा मृत्यु हुनेहरूमा चितवनको राप्ती नगरपालिका 5 का 35 वर्षीय खटक लामा, चितवनको खैरहनी नगरपालिका 9 का 40 वर्षीय मगन महतो, खैरहनी 9 कै 50 वर्षकी छनिया महतो र राप्ती 4 का 45 वर्षीय सीताराम श्रेष्ठ रहेको चितवन प्रहरीले जनाएको छ। एकजना 24-25 वर्षीय पुरुषको पहिचान खुल्न बाँकी छ। उपचारको क्रममा पुरानो मेडिकल कलेजमा 4 जना र भरतपुर अस्पतालमा एकजनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता सूर्य थापाले जानकारी दिनुभयो। वडा नम्बर 11 को वडा कार्यालय भवनको ढलानको काम सकेर फर्किँदै गरेका कामदार सवार ट्र्याक्टर दुर्घटना भएको प्रहरीले जनाएको छ। ट्र्याक्टरमा सवार 17 जना घाइते भएका छन्। घाइतेहरूमध्ये 6 जनाको अवस्था गम्भीर छ। उनीहरूको भरतपुर स्थित पुरानो मेडिकल कलेज र भरतपुर अस्पतालमा उपचार भइरहेको प्रहरीले जानकारी दिएको छ। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि नेपालमा कोरोना भाइरस संक्रमणको जोखिम बढ्दो, जनस्वास्थ्यका मापदण्ड नअपनाए बन्द गर्न पर्ने अवस्था आउन सक्ने चेतावनी। भारतमा कोरोना संक्रमितको संख्या बढ्दो, पछिल्लो 24 घण्टामा थपिए 1,69,899 संक्रमित, 904 जनाको मृत्यु। र नेपाली अन्डर 19 राष्ट्रिय क्रिकेट टोलीलाई चौधरी ग्रुपले प्रायोजन गर्ने 70 लाख रुपैयाँ दिने उल्लेख। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सन् 2019 को अन्त्यदेखि सुरु भएको कोरोना भाइरसको संक्रमणले विश्वमा अझै तहल्का मचाइरहेको छ। खोपको विकास भइसक्दा समेत संक्रमणको नयाँ नयाँ भेरिएन्ट र लहरले विश्व समुदाय आक्रान्त छ। नेपालमा समेत दोस्रो लहर सुरु हुन लागेको भन्दै चिन्ता जनाइरहँदा पछिल्लो 24 घण्टामा 13 संक्रमितको मृत्यु भएको तथ्याङ्क सार्वजनिक भएको छ। यो सँगै संक्रमण फेरि यसअघिकै जस्तो हुने हो कि भनेर विज्ञहरूले चिन्ता देखाएका छन्। निरा राणाभाटको रिपोर्ट।
पछिल्लो 24 घण्टामा 8 सहित नेपालमा थप 13 कोरोना संक्रमितको मृत्यु भएको तथ्याङ्क सार्वजनिक भएको छ। यही अवधिमा थप 496 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,80,524 पुगेको छ। हालसम्म नेपालमा 3053 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। यस्तै पछिल्लो 24 घण्टामा थप 138 जना कोरोना मुक्त भएका छन्। यो सँगै संक्रमण मुक्त हुनेको संख्या 2,74,165 पुगेको छ। यस्तै नेपालमा 3306 जना आइसोलेसन र 85 जना क्वारेन्टिनमा रहेका छन्। पछिल्ला केही दिन यता छिमेकी मुलुक भारतमा संक्रमितको दैनिक वृद्धि 1.5 लाखभन्दा धेरै हुँदा त्यसको सोझो असर नेपालमा पनि देखिने विज्ञहरू बताउँछन्। नेपाल भारत खुला सीमा र आवत जावतमा संक्रमणले नेपालमा पनि डढेलोको रूप लिन सक्ने भएकाले बेलैमा सावधानी अपनाउन विज्ञहरूले चेतावनी दिएका छन्।
अब यो लहर कम गर्नको लागि अहिले नै हामीले अब सबैको साझा दायित्व हो। यसमा स्वास्थ्य मन्त्रालय मात्र नभनिकन हरेक नागरिकले आफ्नो तर्फबाट चाहिँ एउटा योगदान गर्नुपर्ने हुन्छ। जस्तै अहिले यो स्कुलहरू चाहिँ विद्यार्थीहरू पढ्ने स्कुलहरू, उच्च विद्यालयहरूमा सङ्क्रमणको दर उच्च देखिएको छ र ती जोखिमका उच्च क्षेत्र पनि हुन्। अहिलेलाई त्यसलाई यो चाहिँ अब यो केही हप्ता हामी के स्वास्थ्य अब यो व्यवस्थापकको हैसियतले मैले के सल्लाह दिन चाहन्छु भन्दाखेरि यो लकडाउनभन्दा पनि कमसेकम अब स्कुल क्लोज डाउनभन्दा पनि कमसेकम एउटा व्यवस्थित रूपमा चाहिँ स्कुललाई सञ्चालन गर्नुपर्छ। अब यस्तो जनस्वास्थ्यका मापदण्ड चाहिँ गऱ्यो भने चाहिँ यसलाई चाहिँ अब चेन अफ ट्रान्समिसनलाई कम गर्न सकिन्छ। यदि त्यो सम्भव छैन भने चाहिँ अब 2-3 हप्ताको लागि हामीले बन्द नै गर्नुपर्ने हुन्छ। तर यो बन्द गर्नुपर्ने अवस्था नेपाल अधिराज्यभरि युनिफर्मली छैन। अब जहाँ उच्च जोखिमयुक्त क्षेत्रहरू छ, जस्तै काठमाडौँ, पोखरा, वीरगञ्ज होइन, अब विराटनगर भयो, जनकपुर, धनगढी जस्ता ठुला ठुला सहरहरू जहाँ उच्च जोखिम छ ती क्षेत्रहरूमा अलिकति स्ट्रिक्ट चाहिँ गर्नुपर्छ।
केही महिना यता संक्रमितको दैनिक वृद्धि 100 भन्दा तल रहेकोमा केही साता यता नेपालमा यो संख्या 3 डिजिटमा पुग्न थालेको छ। तर सरकारी अधिकारीहरू अझै पनि के गर्ने भन्ने प्रष्ट योजनामा छैनन्। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारी सरकारले अझै पनि संक्रमणको अवस्थालाई नियालिरहेको र उपयुक्त समयमा उपयुक्त कदम चालिने बताउँछन्।
अहिले पछिल्लो समय छिमेकी मुलुकमा सङ्क्रमण एकदमै धेरै बढ्दै गएको अवस्थालाई हेरेर पनि हामी चाहिँ जोखिममा छौँ। हामी कहाँ जनस्वास्थ्यका मापदण्डका विषयमा थाहा भए पनि त्यसको उल्लङ्घनको दर चाहिँ बढ्दै गएको हुनाले पनि जोखिम धेरै बढेको छ। एकातिर छिमेकी मुलुकमा धेरै सङ्क्रमण बढ्नु, अर्कोतिर हामी कहाँ थाहा भएको कुराहरू पनि व्यवहारमा उल्लङ्घन हुँदै जानु र छिमेकी मुलुकबाट हामी कहाँ आउजाउको दर चाहिँ बढ्दै जानु, यसले गर्दा चाहिँ एकदमै सङ्क्रमणको स्थिति अथवा यसले सङ्क्रमण फैलिन सक्ने डर चाहिँ उच्च छ, हामी उच्च जोखिममा छौँ भनेर स्वास्थ्य मन्त्रालयले त्यो विश्लेषण गरेर भनिराखेको, बुझाइराखेको अवस्था हो।
यद्यपि अझै पनि एन्टिजोन, PCR लगायतका विधिबाट परीक्षण गर्ने तथा खोप लगाएर संक्रमण रोकथाममा सरकार लागिरहेको उनी बताउँछन्।
अहिले हामीले हेऱ्यौँ भने दैनिक रूपमा 3 देखि 4 हजार जति हामीले PCR परीक्षण भएका मध्ये 300 माथि नै व्यक्तिहरू सङ्क्रमित हुँदै आउनुभएको अवस्था छ, जुन सङ्ख्या केही हप्ता अगाडि चाहिँ 100 भन्दा निकै तल रहेको अवस्था थियो। भनेको यो बढ्दो, यसको प्रतिशत बढ्दो गतिमा देखिन्छ। त्यसमाथि पनि सङ्क्रमित हुने उमेर समूहहरू, सङ्क्रमित हुने पेसागत वर्गहरू हेर्दाखेरि चाहिँ जुन वर्गमा तुलनात्मक रूपमा विगतमा कम सङ्क्रमण देखिराखिएको थियो त्यो वर्गहरूमा सङ्क्रमण बढ्दै गएको अवस्था देखिन्छ। स्कुले बालबालिकाहरूमा सङ्क्रमण बढ्दै गएको अवस्थाहरू देखिन्छ।
भारतमा संक्रमण दर बढेसँगै नेपालमा स्वास्थ्य मन्त्रालयले नाकाहरूमा कोभिड-19 परीक्षणसहित क्वारेन्टिन र अन्य जनस्वास्थ्यका मापदण्ड पूरा गर्न आफू मातहतका निकायलाई यसअघि नै निर्देशन दिइसकेको जनाएको छ। यस अतिरिक्त कोभिड-19 संकट व्यवस्थापन समितिले पनि सरकारलाई आवश्यक सतर्कताको उपाय अपनाउन भन्दै विभिन्न उपायहरू अवलम्बन गर्न सुझाव दिएको छ। विज्ञ र समितिको सुझावले फेरि मुलुक ठाउँ विशेषको लकडाउनमा जान सक्ने सम्मका आकलन सुरु भएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा निरा राणाभाट, काठमाडौँ।
शिक्षा क्षेत्रका सरकारवालाहरूले कोरोना भाइरस संक्रमणको जोखिमलाई देखाएर विद्यालय बन्द नगर्न सरकारलाई सुझाव दिएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले आज सरकारवालाहरूसँगको छलफलमा यस्तो सुझाव आएको हो। कोरोना संक्रमणको कारण देखाएर देशभरिका विद्यालयहरू एकैसाथ बन्द गर्न व्यवहारिक नहुने उनीहरूको भनाइ छ। एक रिपोर्ट।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले आज गरेको छलफलमा सहभागी सरोकारवालाहरूले कोरोना संक्रमणको जोखिमलाई देखाएर देशभरका विद्यालय एकसाथ बन्द नगर्न सुझाव दिएका हुन्। उनीहरूले विद्यालय बन्द गर्ने वा सञ्चालन गर्ने भन्ने निर्णय गर्ने अधिकार स्थानीय सरकारलाई दिन पनि सुझाव दिएका छन्। छलफलमा नेपाल नगरपालिका संघका अध्यक्ष अशोक बेन्जुले एक ठाउँमा कोरोना संक्रमणको जोखिम बढ्दा देशभरका विद्यालय बन्द गरिनु व्यवहारिक नहुने बताए। उनले जुन ठाउँमा प्रभाव परेको छ त्यहीँको स्थानीय सरकारलाई बन्द गर्ने निर्णय गर्न दिनुपर्ने बताए।
अहिलेको आइपरेको समस्यालाई चाहिँ विकेन्द्रीकृत रूपमा चाहिँ स्थानीय सरकारले गर्नुपर्छ भन्ने जुन धारणा राख्नुभयो त्यसमा म स्थानीय सरकारहरूको तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु। अहिले पनि हामीले त्यही काम गर्नुपर्छ। यदि त्यसो गरिएन भने तिनवटा कुरा समस्या हुन्छ। एउटा, संविधानले तीन तहको सरकारलाई दिएको अधिकार क्षेत्रमाथि केन्द्र सरकारको हस्तक्षेप हुन्छ र संविधान विरोधी केन्द्र सरकार नै हुन्छ। त्यो हुनुहुन्न भन्ने मेरो धारणा।
एन पेप्सनका महासचिव सुभाष नेउपानेले हल्लाको भरमा विद्यालय बन्द गर्न नहुने विचार व्यक्त गरे। जस्तोसुकै प्राकृतिक प्रकोपको अवस्थामा पनि बालबालिकाहरू शिक्षण सिकाइबाट वञ्चित हुन नहुने उनको तर्क थियो। कोरोना भाइरस संक्रमण उच्च भएको अवस्थामा राजनीतिक नेतृत्वले जुलुस निकाल्दा कोभिड नलाग्ने तर स्वास्थ्य मापदण्ड अपनाई पढाइ गर्दा विद्यालय बन्द गरिनुपर्ने कुरा आफूलाई स्वीकार्य नहुने उनले बताए।
कोभिड एकदम क्लाइमेक्समा पुग्दाखेरि हामीले देख्यौँ त हैन, नारा जुलुस सडकमा नेताहरूले उतार्नुभयो, हजारौँ हजारका जुलुसहरू निक्ले हैन, त्यहाँ कोभिड नलाग्ने अनि हेल्थ प्रोटोकललाई मेन्टेन गरेर स्कुलले सावधानी अपनाएर पढाइरहँदाखेरि अनि बालबालिकालाई शिक्षा सिकाइबाट वञ्चित गर्नुपर्ने यस्ता कुराहरू आयो भने यो स्वीकार्य हुँदैन। यो स्वीकार्न हामी तत्पर छैनौँ। तर कुरो के हो भने स्वास्थ्यको विषयमा हामी पनि संवेदनशील छौँ।
सामुदायिक विद्यालय व्यवस्थापन समिति महासंघका अध्यक्ष कृष्ण बहादुर थापाले विद्यालय बन्द गर्ने हो भने बालबालिकाको सिकाइ र सुरक्षाको सुनिश्चितता हुनुपर्ने बताए। सरकारले विद्यार्थीको सिकाइ सुनिश्चितता गर्ने कुनै पनि योजना बनाउन नसकेको पनि उनले बताए।
अब विद्यालय यदि बन्द गर्ने हो भने पहिलो कुरो सिकाइको सुनिश्चितताको प्लानिङ के हो, कोसँग बसेर प्लानिङ गर्ने हो, सिकाइको सुनिश्चितता हुनुपर्छ। पहिलो सिकाइको सुनिश्चितता हो। दोस्रो कुरो फेरि बन्द गर्ने हो भने, यदि बन्द गर्ने हो भने सुरक्षाको सुनिश्चितता हुनु पर्यो। यो दुईटा कुरा हुनु पर्यो कि हामीले औपचारिक रूपमै विभिन्न सञ्चार माध्यम मार्फत र हाम्रो विज्ञप्ति मार्फत हामीले शिक्षकलाई र विद्यार्थीलाई +2 पढ्ने विद्यार्थीहरूलाई खोप दिनुहोस् भनेर हामीले आग्रह गरिरहँदाखेरि अहिले पनि ती शिक्षक र विद्यार्थी खोपको लागि कुनै प्लानिङ र योजना छैन।
विश्वविद्यालय अनुदान आयोगका अध्यक्ष डाक्टर भीम प्रसाद सुवेदीले भौगोलिक विविधतालाई ध्यानमा राखेर विकेन्द्रीकरण प्रक्रियाबाट अगाडि बढिनुपर्ने बताए। जीवन जीविकोपार्जन र ज्ञानलाई समन्वयात्मक तरिकाले लैजानु पर्नेमा उनले जोड दिए।
स्वास्थ्य सम्बन्धी मापदण्डहरूमा कुनै पनि कम्प्रोमाइज नहोस्।
दाइ नमस्कार। हजुर,
तीनवटा कुराको समन्वय यसरी होस् कि जीवन, जीविकोपार्जन र ज्ञान, यी तीनटा कुरालाई कसरी समन्वय गरेर लैजान सकिन्छ, यसलाई चाहिँ त्यो भनौँ भौगोलिक विविधताका आधारलाई आधार मानेर अगाडि बढौँ र स्थानीय तह जिम्मेवार छ।
अघि बिहान मन्त्रालयमा बोलाउनु खोजेको थिएँ, यहाँ सरकारवाला साथीहरू सबैजना आउनु भएको थियो। मन्त्रालय आइसकेर यता आउनुहोस् न दाइ भन्न खोजेँ, नदिन लाग्यो। हस् हस्, म गर्छु ल कोसिस दाइ है दाइ, म खबर गर्छु।
विश्वविद्यालय अनुदान आयोगका सदस्य सचिव शङ्कर प्रसाद भण्डारीले विद्यालय बन्द गर्ने वा नगर्ने अधिकार विकेन्द्रीकरण हुँदा तिनीहरूको अनुगमनका लागि जिल्ला स्तरमा समन्वयात्मक निकाय निर्माण गरिनुपर्ने बताए।
स्थानीय निकायहरूलाई सञ्चालन गर्ने, विद्यालय सञ्चालन गर्ने अधिकार त दियो, तर समन्वय गर्ने निकाय फेरि त्यहाँ भएन। त्यो स्थानीय नगरपालिकाहरूले मात्रै विद्यालय कन्ट्रोल गर्न सक्दो रहेछ, त्यहाँ विभिन्न कारणले गर्दा होला। त्यसो भएको हुनाले मलाई के लाग्छ भने जिल्ला स्तरीय समन्वय हुन आवश्यक छ। त्यहाँ कमसेकम त्यो जिल्लाभित्रको समन्वय गरेर मोनिटरिङ गर्ने काम त्यहाँबाट हुनु जरुरी छ।
राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष डाक्टर चन्द्रमणि पौडेलले केन्द्रीकृत ढङ्गले सबै शिक्षण संस्था एकसाथ बन्द गरिनुपर्ने अवस्था नरहेको बताए। दीर्घकालीन र आपतकालीन ढङ्गले रणनीति निर्माण गर्न छलफलबाट आएका विषयलाई लागू गर्न पनि उनले सुझाव दिए। उनले नेपाल सरकारको निर्णय प्रक्रियामा शिक्षा मन्त्रालयको प्रभाव कमजोर भएकाले पनि समन्वयमा समस्या देखिएको बताउनुभयो।
शिक्षा मन्त्रालय आफ्नो तर्फका निर्णयमा प्रभाव जमाउने गरी जाउँ, बसेर दीर्घकालीन ढङ्गले के गर्ने, तत्काललाई के गर्ने भनेर जाँदा यहाँ आएका सुझावहरूलाई समेट्दाखेरि हामी ठिक ठाउँमा पुग्छौँ। केन्द्रीय ढङ्गले नै सबै बन्द गर्नुपर्ने स्थिति त होइन। हामीले परीक्षा पनि भने हो, हामीले धेरै रिपोर्ट पनि पेस गरेका छौँ, ती सायद छन् होला यहाँ मन्त्रालयभित्र। चरणबद्ध परीक्षा लिन सक्छौँ है हामी, तर फेरि पनि अब त्यो चाहिँ प्राप्त हुँदैन।
छलफलमा नेपाल अभिभावक महासंघका अध्यक्ष सुप्रभात भण्डारीले विद्यालय बन्द गर्ने भन्दा पनि स्वास्थ्य मापदण्डलाई कडाइका साथ पालना गरिनुपर्ने बताए। छलफलमा आएका सुझावलाई कार्यान्वयनमा लैजान सहभागीहरूले माग गरेका थिए। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव राम थपलियाले भने छलफलमा उठेका विषय र सुझावलाई निर्णय गर्दा ध्यान दिइने बताए।
म्याग्दीको ग्रामीण क्षेत्रका सडक स्तरोन्नति र कालोपत्री हुन थालेका छन्। सडक डिभिजन कार्यालय, पूर्वाधार विकास कार्यालय, पालिकाहरूले सडक कालोपत्री गर्न थालेपछि स्थानीयवासी उत्साही भएका छन्। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।
गण्डकी प्रदेशको एक निर्वाचन क्षेत्र एक नमुना सडक आयोजना अन्तर्गत म्याग्दीको रघुगंगा गाउँपालिका 2 र 3 मा पर्ने गलेश्वर पिप्ले भगवती बेग सडक कालोपत्रे गर्ने तयारी भएको छ। कच्ची, साँगुरो र ग्रेड नमिलेको सडकलाई 8 मिटर फराकिलो बनाएर 5.5 मिटर कालोपत्रे र नाली निर्माण गर्न लागि छ।
2078 जेठ 24 सम्म ठेक्काको म्याद भएको आयोजनाको हालसम्म भौतिकतर्फ 60 र वित्तीयतर्फ 54% प्रगति भएको पूर्वाधार विकास कार्यालयले जनाएको छ।
एपेक्स खड्का कृष्ण जेबीले काम गरिरहेको हो। त्यो मध्ये तलको सुरुवाती खण्ड चाहिँ पहिरोको कारणले अहिले काम गर्न नसकिने अवस्था छ र अनि बिचको अलिकति भाग चाहिँ हाइड्रो पावरले गर्ने हुनाले हामीले त्यो भाग छोडेर त्योभन्दा माथि अन्दाजी 5 किलोमिटर भाग चाहिँ जेठसम्म पिच गर्ने गरी तयारी गरिरहेका छौँ र त्यो भागको चाहिँ टिक ड्रेन हो र त्यो टिक ड्रेनको चाहिँ एक साइडको नाला लगभग सम्पूर्ण लम्बाइको सकिएको छ र स्ट्रक्चर लगाउने काम पनि सकिएको छ। अहिले पेभमेन्टको लागि चाहिँ माटो सम्हाउने कामहरू भइरहेको छ। जेठसम्ममा पिच गर्ने प्रतिबद्धता सम्बन्धित निर्माण व्यवसायीले कार्यालयसँग जनाएको छ।
8 किलोमिटर दूरीको सडक स्तरोन्नतिका लागि विक्रमसम्म 2076 जेठ 27 गते खड्का कृष्ण एपेक्स जेभीले 18 करोड 49 लाख 838 रुपैयाँमा ठेक्का सम्झौता गरेको थियो। पिप्लेको रघुगंगा माध्यमिक विद्यालय अगाडिदेखि भगवतीको मैदानसम्मको 5 किलोमिटर सडक विस्तार, नाली र पर्खाल निर्माणको काम सकिएको छ। सडक विस्तार भएको ठाउँमा बेस बिछ्याएर कालोपत्रे गर्ने तयारी गरिएको निर्माण कम्पनीले जनाएका छन्।
सर अब हामीसित त 200 जना लेबर थियो हामीसित होइन सर। अब अहिले चाहिँ अब हाम्रो काम पनि लगभग स्ट्रक्चरल काम हुन्छ नि, सिद्धिएको अवस्था छ। अब अलिकति बाँकी रहेको जुन ठाउँमा अवरोध गरिरहेको थियो पहिला, त्यो ठाउँमा हामीले अहिले सिक्वेन्सली काम गरिरहेछौँ होइन। अहिले अलिकति माथि गएपछि देखिन्छ नै त्यो।
भनेको स्ट्रक्चरको काम सकिन लाग्यो।
लगभग अब आउटलेटको एक दुई ठाउँमा अलिकति समस्या भएर हामीले त्यहाँ गर्न सकेका छैन। मैले चाहिँ अब हाम्रो उसलाई पूर्वाधारलाई पनि मैले चिठी दिइसकेको छु यस विषयमा।
गलेश्वरदेखि बगैँचा र बगैँचादेखि रघुगंगा माविको भवन अगाडिसम्मको करिब 3 किलोमिटर सडकमा भने यो आयोजनाले काम नगर्ने भएको छ। गलेश्वरदेखि बगैँचासम्मको सडक पहिरोका जोखिमका कारण काम रोकिएको छ। बगैँचादेखि रघुगंगा माध्यमिक विद्यालयसम्मको सडक रघुगंगा जलविद्युत आयोजनाले कालोपत्रे गर्ने भएको छ। सडक स्तरोन्नति भएपछि सहज यात्रा गर्ने अपेक्षा गरेका पिप्ले र भगवतीका बासिन्दाहरूले निर्माण कम्पनीले सहजीकरण र समन्वय गरेर काम गर्ने वातावरण बनाए पनि पर्याप्त मजदुर र उपकरण परिचालन गर्न नसकेको गुनासो गरेका छन्।
सडकले दिएको मागेको के कति हो त्यो तपाईँहरू ढुक्क भएर यो काम गर्नुहोस् भनेर हामीले पटक पटक हामीहरूले अधिकार दिएका छौँ। यो बाटोको फेरि स्थानीय रूपमा हेर्ने उहाँ राजा भइसिन्छ होइन, उहाँलाई थाहा छ होइन। मैले हिजो यो सडक नाप्दाखेरि मेरो घर अगाडिको आँगनै फाल्ने तरिकाले नापेको थियो, ल फाल्नुहोस् भनेर मैले भनिराखेको छु कि। तर यहाँ एक दुई ठाउँमा एक दुईजना व्यक्तिको अवरोधले यो काम रोकिया छ, त्यो एक दुईजना व्यक्तिको अवरोधले यो सडक नरोकौँ भन्ने हाम्रो मान्यता हो।
यो सडक स्तरोन्नति र कालोपत्रे भएमा गण्डकी प्रदेशको म्याग्दी क्षेत्र कमा पर्ने पिप्ले, भगवती र बेग खोलाका करिब 5000 घरधुरी लाभान्वित हुने भएका छन्। तोकिएको समयमा गुणस्तरीय हिसाबले सडक निर्माण र कालोपत्रे भएमा स्थानीयवासीलाई आवत जावत, ढुवानी र निकासीमा सहज हुने अपेक्षा गरिएको छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।
घर घरमा खानेपानीको धारा पुगेपछि पाल्पाको बगनासकाली गाउँपालिकाका बासिन्दा दङ्ग परेका छन्। घर घरमै पानी पुगेपछि दर्लाम डाँडा र रमघाका बस्तीमा 150 घर परिवारलाई पानी लिन घन्टौँ धाउनु पर्ने दुःख हटेको छ। पाल्पाबाट किरण कौशलको रिपोर्ट।
पाल्पाको बगनसकाली गाउँपालिकाको दर्लाम डाँडा र यामघाका गृहिणीको दैनिकी यति बेला फेरिएको छ। विगतमा झिसमिसे भइसक्दा खानेपानी लिन डोको बोकेर ढुङ्गे धारा धाउने उनीहरू अहिले घर आँगनमै धाराबाट पानी थाप्छन्। घरमै खानेपानी पुगेपछि यति बेला यहाँ करेसा बारीमा तरकारी खेती देखिन थालेको छ भने सरसफाई पनि बढेको छ। विगतमा पानीकै कारण पँधेरामा पुगेर हुने गरेको झगडा अन्त्य भएको छ।
कुर्न पर्थ्यो, 6-7 जना पछि पालो आउँथ्यो। दुई चार घन्टापछि हामी 6-7 घन्टापछि हामी लुगा धुन जान पर्थ्यो। बाबु नानीहरूलाई स्कुलमा हप्तामा एकचोटि पनि कपडा धुन गाह्रो हुन्थ्यो। अहिले हामीलाई सुविधा भएको छ। यो पानी आएदेखि हामीले तरकारीहरू, प्याजहरू जस्तै अब खुर्सानी लगाएर हामीलाई अलि सुविधा भएको छ। तरकारीको पनि अझ भएन भनेर 12 बजे, 2 बजे, 1 बजे उठेर हामी छोराछोरी साना साना छोराछोरी छोडेर हामी पँधेरा जान्थ्यौँ। भएन भने त्यही बिहान पख त्यहीँ सुत्थ्यौँ।
2 बजे पनि उठ्न पर्थ्यो, 3 बजे पनि उठ्न पर्थ्यो। जाँदाखेरि पानी नपाउँदाखेरि 6 बज्थ्यो। घर आउँदाखेरि केटाकेटी रुन्थे, खाना अब स्कुल जान बेर हुन्थ्यो, खाना पकाउन बेर हुन्थ्यो, छोराछोरी उस्तै पर भोकै हिँड्थे। अहिले आनन्द छ।
आधा किलोमिटर टाढाबाट लिफ्ट गरेर खानेपानी ल्याइएपछि यहाँका 150 घर परिवार लाभान्वित भएका छन्। खानेपानी ल्याउन स्थानीय समुदायले 25 दिनसम्म श्रमदान गरेका छन्। खानेपानी आएपछि गाउँको मुहार फेरिएको खानेपानी उपभोक्ता समितिका अध्यक्ष वीर बहादुर खाम्चा बताउँछन्।
टोलमा असाध्यै पानीको दुःख पनि थियो कि पानीको समस्या धेरै। हामी चाहिँ 2 बजी चाहिँ पानी खोज्न जाने। यस गाउँमा चाहिँ छाडिएर पनि अब विदेशतिर भन्दा पनि विदेशतिर कमाएर बजारतिर पनि जान सुरु गर्नुभयो कि गाउँलाई चाहिँ नरहेछ पानीको हिसाबले गर्दा उहाँहरू बजारतिर पनि जानुभयो। अहिले चाहिँ हामीलाई चाहिँ धेरै पानीको चाहिँ सुविधा छ।
लुम्बिनी प्रदेश सरकार मार्फत खानेपानी तथा सरसफाई डिभिजन कार्यालय पाल्पाको 1 करोड 2 लाख र स्थानीय समुदायको 21 लाख गरी 1 करोड 23 लाखमा योजना सम्पन्न भएको हो। खानेपानी आएपछि अब यस क्षेत्रबाट हुने गरेको बसाई सराई रोकिने अपेक्षा पनि गरिएको छ। खानेपानी लगायतकै समस्याका कारण यहाँबाट वर्षेनी औसतमा 10 घर परिवारले बसाई सर्दै आएका थिए। सगरमाथा टेलिभिजनका लागि पाल्पाबाट किरण कौशलको रिपोर्ट।
सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि भारतमा कोरोना संक्रमितको संख्या बढ्दो, पछिल्लो 24 घण्टामा थपिए 1,69,899 संक्रमित। र नेपाली अन्डर 19 राष्ट्रिय क्रिकेट टोलीलाई चौधरी ग्रुपले प्रायोजन गर्ने, 70 लाख रुपैयाँ प्रदान गर्ने।
अब पालो खेल समाचारको। नेपाली अन्डर 19 राष्ट्रिय क्रिकेट टोलीलाई मुख्य प्रायोजन गर्न आज नेपाल क्रिकेट संघ, क्यान र चौधरी ग्रुपबीच सम्झौता भएको छ। काठमाडौँमा भएको एक कार्यक्रममा क्यानका तर्फबाट अध्यक्ष चतुरबहादुर चन्द र चौधरी ग्रुपका तर्फबाट प्रबन्ध निर्देशक निर्वाण चौधरीबीच सम्झौता पत्रमा हस्ताक्षर भयो। सम्झौता बापत चौधरी ग्रुपले क्यानलाई 70 लाख रुपैयाँ प्रदान गर्नेछ। यो रकम हरेक 2 वर्षमा 10% वृद्धि हुने नेपाल क्रिकेट संघ क्यानले जानकारी दिएको छ। सम्झौतापछि 19 वर्ष मुनिको नेपाल क्रिकेट टिमलाई YY Nepal under 19 cricket team भनिन्छ। सम्झौतापछि चौधरी ग्रुपका प्रबन्ध निर्देशक निर्वाण चौधरीले फेरि क्रिकेटसँग जोडिन पाउँदा खुसी लागेको बताउनुभयो। क्यानका अध्यक्ष चतुरबहादुर चन्दले वाइवाईको सहयोगले नेपाली क्रिकेट यहाँसम्म आइपुगेको र नयाँ सम्झौताबाट नेपाली क्रिकेटले पुनः उचाइ लिनेमा विश्वास व्यक्त गर्नुभयो। Can cricket निर्देशक विनोद दासले सम्झौता बापतको रकम अन्डर 19 क्रिकेटको जिल्ला छनौटदेखि राष्ट्रिय प्रतियोगितासम्म खर्च हुने जानकारी दिनुभयो। अन्डर 19 महिला क्रिकेट टिमको सम्झौताबारे पनि छिटै टुङ्गो लाग्ने निर्देशक दासले बताउनु भएको छ। नेपाली राष्ट्रिय क्रिकेट टिमको जर्सीलाई मोबाइल एप्लिकेसन my second टिचरले प्रायोजन गरेको छ। आइएनजी ग्रुपका संस्थापक तथा my second टिचरका सहसंस्थापक सुलभ बुढाथोकी र राष्ट्रिय टिमका कप्तान ज्ञानेन्द्र मल्लले जर्सी सार्वजनिक गर्नुभएको हो। My second टिचरले एक वर्षका लागि राष्ट्रिय टिमको जर्सी प्रायोजन गर्नेछ। मुख्य प्रायोजन रहेको my second टिचरले सम्झौता रकम भने खुलाएको छैन। सम्झौतासँगै नेपाली टिमको जर्सीमा my second टिचरको लोगो रहनेछ। त्यस्तै आइएनजी ग्रुप र स्ल्याङ्टन कलेजको लोगोको प्रयोग गर्नेछ। जर्सीको अगाडि भागमा my second टिचरको लोगो, बायाँ कुममा आइएनजी ग्रुपको लोगो हुनेछ भने पछाडि स्ल्याङ्टन कलेजको लोगो हुनेछ। अब नेपालले कुनै पनि अन्तर्राष्ट्रिय खेल हुँदा कम्तीमा पनि एक वर्ष उक्त लोगो भएको जर्सी लगाएर प्रतिस्पर्धा गर्नेछ। नेपालले अर्को महिना नेदरल्यान्ड्स र मलेसियासँग त्रिकोणात्मक T20 series खेल्दैछ। उक्त सिरिजमा नेपालले सोही नयाँ जर्सीको प्रयोग गर्नेछ। टियु क्रिकेट मैदानमा आयोजना हुने T20 सिरिजको पहिलो खेलमा नेपालले नेदरल्यान्ड्ससँग वैशाख 4 गते खेल्दैछ। अब हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक।
दलहरू नयाँ सरकार गठन गर्न असफल, एक आपसमा आरोप प्रत्यारोप, जसपाले हलो अड्काएको कंग्रेसको आरोप, समर्थन फिर्ता लिनुपर्ने जसपाको जिकिर।
प्रधानमन्त्री ओलीले फेरि संसद भङ्ग गर्न खोजेको कांग्रेसको आशंका, संसद जोगाउन समर्थन फिर्ता नलिएको माओवादी केन्द्रको स्पष्टोक्ति।
नेपालमा कोरोना भाइरस संक्रमणको जोखिम बढ्दो, जनस्वास्थ्यका मापदण्ड नअपनाए बन्द गर्नुपर्ने अवस्था आउन सक्ने चेतावनी।
भारतमा कोरोना संक्रमितको संख्यामा नयाँ रेकर्ड, पछिल्लो 24 घण्टामा थपिए 1,69,899 संक्रमित, 904 जनाको मृत्यु।
र नेपाली अन्डर 19 राष्ट्रिय क्रिकेट टोलीलाई चौधरी ग्रुपले प्रायोजन गर्ने, 70 लाख रुपैयाँ प्रदान गर्ने।
हवस् त, सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।